ढ्यान स्वाक स्लिप हानिदेऊ भाइ। गाइस देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ छ। हेलो भन। कहिले गइरहेछ दाइको? गुड। ट्री हाउसमै स्केट हो। ल गाइस, आज पनि टिप्परलाई लिफ्ट मागेर हामी आइसकेको छौँ। केटाहरू चारजना अगाडि छ। Hello guys, welcome back to my new vlog. आज पनि आइसकेको छौँ न्यू भ्लगमा होइन। आज सबैजनालाई स्वागत छ, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको बाटो चाहिँ हामी पानमारादेखि अब जङ्गलसम्म पुग्ने बाटोमा जाँदैछौँ। ल केटा हो, आगे बढो जवानो, आगे बढो, तुम आगे बढो, म पछि पछि आता हूँ। अलिकति चाहिँ गिद्दी छ है केटा हो बाटो, भाइब्रेसन डेन्जर। के हो भाइब्रेसन? ओए आमामामामामामामा, अलिक तलदेखि बबाल छ नि फेरि केटा हो बाटो। भेरेटारमा टुप्पैदेखि फेदैसम्म यस्तै बाटो खेल्दै आउँदाखेरि चाहिँ भयो होइन। अनेक हुन्छ केटाहरूको, मान्छे भनेको असन्तोको जात हो नि त केटा हो, त्यही भएर चित्त बुझ्दैन। वाउ केटा हो, ब्युटिफुल हाउस। ल लास्टैसम्म हो, ल हानिदेऊ। ल राज भाइ पनि सुरु भइसकेको छ ब्याकवर्ड। ढ्यान टाढा स्वाक स्लिप हानिदेऊ भाइ, उता उता उसलाई भनेको। आमामा केटा स्केटको जम्बो टोली। ल म तानिदिन्छु भाइ, पख पख भाइलाई म तानिदिइहाल्छु नि। गुड्डु
मेरो दाइ यस्तो दाइ म कहाँ पाउनु?
है तेरिका पानी बोकिरहेछ भाइले मेरो लागि हो। आमा हानु हानु, ल चल्दिन चल्दिन। लु कडा खेल्देऊ न यो भाइलाई। अँ ऊ ऊ ऊ ऊ असार पनि सकेर साउन लागिसक्दाखेरि पनि यता चाहिँ पुरै रोपाइँ हुँदो रहेछ गाइज होइन। असारमा खासै पानी परेन नि त, त्यही भएर अब साउनदेखि चाहिँ बल्ल अलिअलि पानी पर्दैछ र यहाँनिर रोपाइँ हुँदो रहेछ। त्यही भएर रोडको हालत चाहिँ गाउँको रोड, त्यही भएर ट्र्याक्टर कुद्छ नि त टक्क यहाँनिर जोतिसकेर यता आइसके पछाडि चाहिँ रोड मैला भएको रहेछ। यो भाइले चाहिँ लास्टसम्मै ब्याकवर्डै खेलेर पुग्ने भन्ने कुरा आएको छ यहाँनिर। बाटो दामी छँदैछ। आमामा, ल यताको रोपाइँ हुनुलाई रेडी हुँदो रहेछ धान रोप्नुको लागि। यता मकै नै उठाइसकेको छैन रहेछ। हिँड्दै हिँड्दै तर ओभर रोड तातेको होला यार, ब्रेक हान्दैछ।
ओइ भोलि पैसा त पानी किन्ने।
हानु हानु हानु,
मान्छेको नि।
लास्टैसम्म ब्याक गरे क्या केटोको। आउन त आँटो भाइ, अब लगभग सकिनु त आँटो। सी हान भाइ, नत्र ब्याकवर्ड।
चल्ने भएको म नि ब्याग त हानिदिन्छु नि।
स्किल्स देखाउ न केटा यार। अँ यसरी देखाउ न। अलिक स्पिड, अलिक स्पिड। एउटा कहाँ पुगिसक्यो? अम्बक पाकिरहेको रहेछ, अहिले आएर व्यवस्था हुन्छ यो अम्बकको। अब अम्बक पाकिरहेको रहेछ यार भाइ। यहाँ एउटा फुच्चे भाइ रहेछ, त्यसलाई फकाइ फकाइ अहिले। ऊ आमामा एउटा चक्काले हान्दैछ एउटाले, ए एउटा खुट्टाले। अम्बो भाइले त एउटै खुट्टाले तलैसम्म हानिदिने रहेछ यार। आमा तान न तान। ऊ इगल हान्दैछ एउटाले फेरि। ल सुपरम्यान, ल हल्का निहुरो अनि सुपरम्यान हुन्छ। ट्राई गर, ट्राई गर। अब आइपुगिसक्यो, थोरै मात्रै छ, तानिदिउँ म। अब सक्यो त। हो त्यतिकै हिँड न एकछिन। कुन खुट्टा दुखेको, दाहिने कि देब्रे? ए भाइले चाहिँ सक्सेसफुल्ली त्यत्रो माथिदेखि पानमाराको माथि चोकदेखि तल जङ्गलसम्मै ब्याकवर्ड मात्र हानेर कम्प्लिट हानिदिइसकेको छ है। दामी। पछाडि मान्छे भाइ। ओइ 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 ओइ। ल सक्यो केटा हो बाटो। बाबा। एउटा खुट्टाले मात्रै सकिसकेको छ। ओइ आमामामा ल आएर। र गाइज हामी चाहिँ आइपुगिसकेको छौँ होइन, जङ्गलको नजिकै। यहाँनिर चाहिँ पानमाराको सामुदायिक वनको समिति छ। यो चाहिँ यो यहाँदेखि चाहिँ रोड छैन, अब यहाँदेखि फेरि फर्किन्छौँ हामी अब बिस्तारो। केटा बाटो कस्तो लाग्यो तिमीहरूलाई?
दाइ अब आउँदा चाहिँ एकदम दामी भयो होइन, जाँदा चाहिँ अब एकदम नराम्रो हुन्छ।
बसौँ नि एकछिन।
कसरी गाडी लिएर आउनु, ऊ त्यहाँ पो खेल्नुपर्छ होला है।
त्यो पनि घरै होला कि के हो?
सुत्नुपर्छ एकछिन।
ओ चरा मर्छ हेर्नु न नानी, चरा ग्याटिसले।
मारिदिएको?
खै अहिलेको अहिले
भाइ हेरौँ कस्तो हुन्छ।
कसले झारिदिएको?
उता दाइले होला।
ए
रुपी
जिउँदैछ हौ महिना
रुपी हो? मैना, मैना त बोल्छ नि सानो त।
बोल्छ नि, बच्चादेखि नै पाल्नु पऱ्यो त। ग्याटिस दिनु त म
हेलो भन।
कहिले काहीँ रहेछ दाइको?
गुड।
खै देखाउँदै
हाम्रो केटाहरू चाहिँ यहाँनिरको ट्री हाउसमा चढ्ने अरे, यहाँबाट भित्र इन्ट्री हुँदैछ। सानो ताल पनि रहेछ, घुम्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ पनि छ अरे यता कता। दामी ट्री हाउस रहेछ, कत्रो यत्रो अग्लो त मैले कहीँ पनि देखेको थिइनँ ट्री हाउस। केटाहरू चाहिँ मलाई छोडेर अगाडि अगाडि गइसकेको छ चढ्नुको लागि। आम्मामा यो त अनि सानो अग्लो छ त नि ट्री हाउस। बाफ्रे, सर्प त्यहाँभित्र हो र? अजिङ्गर कि सर्प मात्रै हो र? अनि आम्मामा केटा यत्रो ट्री हाउस तिमीहरूले देखेको थियौ? पाँच तले बिल्डिङ जत्रै छ त यता नि।
अजिङ्गर त पुरै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अजिङ्गर
ल के यत्रोमा चाहिँ त्यत्रो अट्दैन नि फेरि।
हिन्दू सातवटा, अरू सानो सानो छ, दुईवटा ठुलो रहेछ, एउटा चाहिँ लामो छ।
खोइ ए ल के हो? ल गाइस अब चाहिँ हामी यहाँनिर टक्क जुत्ता सुत्ता खोल्ने होइन, त्यस पछाडि माथि पुगेर कस्तो देखिन्छ भ्युज म देखाउँछु ल तपाईँहरूलाई।
चिल भ्युज भ्युज देखिन्छ।
भ्यू भ्यू भ्युज।
माथि गएर खेल्नु पर्छ।
केटाहरू चाहिँ चढिसकेको छ ट्री हाउसमा। आम्मा एउटा भाइको माथि पुगिसकेको छ स्केट सुज लगाएरै। हामीले चाहिँ यहाँनिर खोल्यौँ, तिन चारजनाले चाहिँ एउटा भाइले चाहिँ लगाएरै जाँदैछ। ऊ त्यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। वरिपरि जङ्गलै जङ्गल, यत्रो ठुल्ठुलो रुखहरू छ। म अझै माथि जान्छु, केटाहरू माथि पुगिसक्यो। गाइस देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ छ चारैतिर, यत्रो कुद्दाखेरि पनि हुने ठाउँ छ। अरूतिर चाहिँ ठाउँ कस्तो हुन्छ भने यति ठाउँ हुन्छ होइन, वरिपरि ठ्याक्क यति ठाउँ हुन्छ, चटपटाउने ठाउँ हुँदैन। दुईजना कपाल बाहेक बस्ने ठाउँ नै हुँदैन प्राय ट्री हाउसहरूमा। यहाँनिर त देख्न सक्नुहुन्छ यत्रो ठाउँ छ अनि भ्यू त्यस्तै दामी। यो चाहिँ सार्वजनिक ठाउँ हो गाइस, तपाईँहरू धरानको नजिक हुनुहुन्छ भने यहाँनिर गर्लफ्रेन्ड लिएर आउँदा पनि हुन्छ, फ्यामिलीसँग आउँदाखेरि पनि हुन्छ होइन। यहाँनिर मजाले बसेर खाने ठाउँ छ अनि वरिपरि पनि तपाईँ यस्तो साफसफाइ देख्न सक्नुहुन्छ। तर यहाँनिर आएर फोहोर चाहिँ नगरिदिनु होला।
लोकेसन पनि भनिदिनु नि त।
लोकेसन यहाँदेखि सिधै माथि धरानको पानमाराको स्कुल डाँडादेखि त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो रोड छ नि गाइस, यसको सिधै तल झर्नुपर्छ। माथि चाहिँ स्कुल डाँडा छ होइन, त्यो स्कुल डाँडादेखि सिधै तल झर्दै आउनुपर्छ।
हाम्रो रेगुलर
म भनिदिन्छु हौ लोकेसन।
के लु भनिदेऊ।
पानमाराको सुधार केन्द्र पल्लोपट्टिको रोड हो यो हो क्या यो।
ए हो, ल thank you very much तिमीलाई। अहिले एकछिनमा एक्सट्रिम।
सेक्ने दाइको एक्सट्रिम त फेरि घरमा गएर एउटा तातो पानी हुन्छ नि, फेरि चिसो पनि होइन तातो।
केटाहरूको स्वास्थ्यको धेरै माया लाग्छ र म एक्सट्रिम दिन्न।
नेचुरल चिसो पानी। तर साँच्चीकै गाइज यहाँनिर ओभर दामी रहेछ होइन। तपाईँहरू घुम्न आउनुभयो भने यो ठाउँमा पनि आउनु होला होइन क्या।
दाइ भएर
आमा भाइ फेरि ट्री हाउसमै स्केट हो। ल दामी छ यार, रुखको पनि देखाइदियो क्या। ल गाइज ट्री हाउसको यो माथिल्लो तलादेखि चाहिँ हामी झरिसकेको छौँ होइन। अब जाने हामी।
उयो रहेछ हौ।
कस्तो नतर्सेको तर्सिने रियाक्सन गर्नु पर्दैन।
किन तर्सेको तिमीले फेरि?
म चाहिँ को तर्स्यो अम्बो?
म चाहिँ को तर्स्यो अरे लामोहरू
आयो झन्डै तर्छ।
त्यसलाई भित्र हाल्थ्यो दुई काम भयो त है।
ल गाइज अब यहाँदेखि माथि चाहिँ 1 2 1 2 परेड खेल्दै जानुपर्ने छ हामी।
ओइ के हो यो?
चलो
किन त्यो यस्तै हो क्या, केटाकेटीलाई लिएर हिँडेपछि चाहिँ अग्लो ठाउँ होचो ठाउँ यस्तै
कुन त किन हो मलाई के थाहा।
भिखाला चलिहाल्छ
भइहाल्छ।
अग्लो यो यसलाई अग्लो भन्छ।
होइन हौ दाइ,
अग्लो त मलाई जतिमा पनि राख्नु दाइ।
उहाँ चक्लेट किनिदिन्छु हिँड, र लागेको छैन रिङ्गाटा।
दबाई भनेर तिनीहरू
ल्याक्टो खाने कि प्याक्टो खाने?
दाइको हो अम्बक, एक दुईवटा खाँदा हुन्छ। ल केटा हो, एक एकवटा ल, पाँचजनाले पाँचवटा छानी छानी।
एउटा एउटै।
भाइ मलाई ऊ त्यो चाहिँ टिप त, उयो पारिपट्टिको सिधै पर्रको, अझै पर पर्रको।
कुन भाइ?
भाइ पक्रिदेऊ त, त्यो पक्रिदेऊ त।
यहाँ पनि भिजाइहाल्थेँ र मैले चाहिँ
ल पखाल्नु पनि पर्दैन, यहाँको पुरै अर्ग्यानिक त्यत्तिकै हानिदिने हो। दामी रहेछ अम्बक यार।
लु साइकल लिएर जाउँ न एकछिन ड्रेनमा। भुँडी दुखिरहेछ
कहिलेकाहीँ टिफरको यात्रा, कहिलेकाहीँ माग्दै अम्बक बाइट होइन गाइस, यस्तो मजा आउँछ ग्रुपमा हिँडेपछि चाहिँ।
कहिले यस्तो हिँडाइ।
प्रधानीले नै भनेपछि चढ न भाइ छिटो, ऊ ऊ ऊ
ए ऊ कस्तो तातो छ त्यो, आगो बलेर भर्खर निभेको रहेछ।
ए ल चढ चढ छिटो।
अब यो खानाको लागि होइन,
हाम्रो धरान बोजू, धरान बिहानै आएको नि त अन्त, त्यही भएर
यो बुलबुले खेल्दै आएको क्या।
यो दामी छ।
मेरोमै छ होइन, त्यस्तो हुन्छ नि अम्बक पाकिहाल्छ कि कुहिहाल्छ।
झरेको लु हिँड। अँ
खै त अनि खेल्नेहरू त गयो, अनि हामी केटा केटा त के खेल्नु? त्यहाँ धान नाच्दै खेल्नु कस्तो मजा आउँछ, धान रोप्नु, रेस्लिङ खेल्नु पर्ला त्यहाँ एकछिन। बोलाइ लु न लु छिटो, लु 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 बोलाइहाल्नु त एकछिन बस्नु त, लु छिटो यहाँ पठाइहाल्नु, यहाँ बसिरहेछ भनेर।
अङ्कल बोलाइदिनु न रेस्लिङ खेल्नुलाई। अँ केटाहरूको अनि आँगा निक्लिन्छ।
आज चाहिँ बोटमै चढेर अर्ग्यानिक अम्बक हान्न पायो गाइज होइन।
अहिले नमिठो भनेर मलाई त्यो अनुसार खानु।
सबको हातमा अम्बकै अम्बक, मेरो हातमा चाहिँ एउटा क्यामेरा, एउटा हातमा
बाहिर बाहिर हान्नु ल नभन्नु केटाहरूले नआइहाल्छ।
तर अहिलेसम्म धान रोपेको छुइनँ हौ दाइ मैले त।
अहिलेसम्म।
भयो होइन। यहाँदेखि चाहिँ अब हामी झन् बिजोक तरिकाले जानुपर्छ होला। यो लगाएर लिफ्ट माग्दै लिफ्ट पनि दिनुहुन्छ कि हुँदैन। ल गाइज आज पनि टिफरलाई लिफ्ट मागेर हामी आइसकेको छौँ। केटाहरू चारजना अगाडि छ। यस्तो दामी हुन्छ, अम्बक पनि खाइयो। आज पनि फेरि स्केटमा टिफरमा लिफ्ट मागेर आइयो। ल गाइज देख्न सक्नुहुन्छ।
भले देखिरहेको होला है, भले देखिरहेको होला। मिस्किटी मिस्किटी
ल केटा हो, टिफरको ड्रिम हाम्रो कहिले नछुट्ने भयो। टिफरको दाइहरूले नै हामीलाई ओभर सपोर्ट गरिरहेको छ है त्यो। आमा उयो माथि टर्निङमा, उयो माथि
ओइ छ हौ झर न।
ल अघि मैले भनेको चाहिँ जिस्केको है,
अघि नै भिडियो नै भएको, भिडियो नै भएको छैन रहेछ भाइ।
तर म डराउँदिनँ। दाइ टिपरले जहाँ लान्छ त्यहीँ जाउँ है।
अनि झार्न पनि सकौँ अनि पैसा नि मागौँ होला होइन।
झार्न सघाउनु पर्दैन हौ, आफै झारिहाल्छ नि।
हाम्रो यहाँनिर केटाहरू टिफरमै सुत्दिन आँटेको छ ऊ। ए सरोज बुबु खाने। ओइ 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 ओइ।
म सरोजलाई डिस हानिदिउँ।
अँ
सुने
तेरो मजा गनायो।
बत्ती गयो बत्ती गयो बत्ती गयो, काले कोही काले होइन सरोज, कालो छ,
बत्ती गयो बत्ती गयो सुन्दा बाल
कालो होइन काले।
कस्तो गनाएको पो भयो। कसम बिहोस हुन बेला भइसक्यो म त।
केटाहरू बसाइ चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ, यस्तो बिजोग तरिकाले बसिरहेछ।
बिजोग? यस्तो दामी भइरहेको छ।
कराउन एकचोटि यता फर्केर केटा। उयो पछाडि आउँदै गर्ने सिआई हुनु अरे क्या, आम्मा, कस्तो दामी हुन्थ्यो होला है। ल गाइस, अब चाहिँ हामी महादेव चोक आइपुगिसक्यौँ होइन। यस पछाडि चाहिँ हामी आफ्नो घर घर जान्छौँ। ड्याममा हान न त्यहाँ। अँ ल उत्र केटा हो। जुत्ता।
ल दाइ धन्यवाद। फाइनली गाइज
हामी चाहिँ आइसकेको छौँ। आजको भ्लग जे होस् दामी नै भयो, दुःख पनि पाइयो, रमाइलो पनि भयो होइन, धेरै कुराको एक्सपिरियन्स गर्न पाइयो। ल भाइ बाई बाई सबैजनाले।